नमस्कार, रैकर खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित जोराइल टोलमा आएको छु र यो हामीसम्म हुनुहुन्छ आज जोराइल टोलका जो दुवै किडनी फेल भइसकेका बहादुर पार्की हुन्छ। आज दुवै किडनी फेल भएका कृष्णबहादुर पार्कीजी हुनुहुन्छ र उहाँको घरमा आएका छन्। हामी उहाँसँग प्रत्यक्ष भेटघाट छौँ र उहाँलाई अहिले जसरी उहाँ चाहिँ भारतमा उपचारको क्रममा उपचार गर्न भनेर भारतमा गएका थिए र भारतमा उपचार पर्छ सब तपाईँ के कस्तो भयो सर भारतमा गएर तपाईँको सुरुमा?
के भएको उहाँ मैले गर्न सकेन।
उहाँ गर्न सकेन,
सकेन, मान्छे भएन,
मान्छे भएन, अनि पैसाको अवस्था पनि केही छैन सर,
पैसा पनि अब पैसा पनि भएन, पैसा छैन कहाँबाट आउने?
पैसा पनि छैन होइन सर।
हजुर, पैसा भयो भने त वहीँ भइहाल्छ।
कहिले बिमारी भएको कहिलेदेखि सर?
भएन, एक साल भयो भएन,
एक साल भयो। दर्शक पनि एक वर्षदेखि उहाँ चाहिँ उपचारको सिलसिलामा भारतमा जानुभएको रहेछ। बेङ्गलोरमा भारतमा उपचार गर्दा गर्दै उहाँको चाहिँ अहिले जुन दुवै किडनी फेल भएको भन्ने डाक्टरले भनिसकेपछि उहाँ अब जति पैसा लगाउनु पर्ने हो त्यो खर्च पर्छ सबै उहाँको अब ऋण कर्ज गरेर उहाँले उपचार गरेको रहेछन्। त्यो पैसा सिद्धिसकेपछि अब आएर उनी घर पुगेका छन् र भर्खरै घर पनि भर्खरै आउनुभएको छ।
भर्खर 10-12 दिन भयो।
र अहिले तपाईँले स्थानीय सरकार कसैलाई पनि जानकारी गर्नुभएको छ छैन?
नयाँ सरकार कहीँ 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 पनि गएन, आजै खबर भयो।
वडा सरकारलाई यहाँको कसैलाई आजै खबर गर्नुभएको छ।
हजुर।
र उहाँ आइसकेपछि अहिले हाम्रो कृष्णपुर नगरपालिकालाई जानकारी पनि गराएको छैन र केही हामीसम्म उहाँको श्रीमती हुनुहुन्छ। श्रीमती हजुर नमस्ते, यता के भन्न चाहनुहुन्छ हाम्रो यहाँ दर्शकहरूलाई तपाईँ थोरै यहाँ सहयोगको लागि भनेर के कसो?
मेरो श्रीमान त्यो मृगौला खतम हुनुभएको छ।
हजुर,
सबैले मेरो सहयोग गरिदिनु पर्यो। धेरै आपत परिरहेछ मलाई पनि।
कति छन् बच्चाहरू अहिले?
बच्चाहरू दुईवटा, एक छोरा एक छोरी।
दुईटा छन्। अहिले अवस्था के छ? कति ऋण कर्ज गरेर सबै लगाएको भयो, पैसा अहिले कतै छैन कि भन्ने कुरा?
नै छैन त्यस्तो केही, सब ऋण सिन लगाएर पनि राम्रो भएको छैन, त्यस्तो आपत।
दर्शकबिन उहाँ एकदमै मृगौला पीडित हुनुहुन्छ, उहाँलाई उपचारका लागिमा एकदमै सहयोगको अपेक्षा गरिरहेका छन्। तसर्थ हाम्रो देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो यस कृष्णपुर नगरपालिका नजिकै रहेका अन्य नगरपालिका र हाम्रो नेपालमा रहेका दाजुभाइ दिदीबहिनीलाई हामी के भन्न चाहन्छौँ भने उहाँ पीडितलाई यद्यपि सकिन्छ भने सक्दो सहयोग गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी यही युट्युब च्यानलबाट पनि हामी तपाईँहरूको एउटा उहाँको सहयोग, तपाईँहरूको सहयोगले उहाँलाई उपचारको लागिमा केही सहज हुन्छ भनेर उहाँ चाहिँ आज मिडियामा आउनुभएको छ। तसर्थ उहाँलाई दुवै किडनी फेल भएको छ भन्ने कुरा उहाँको डाक्टरले प्रमाणित गरिसकेपछि अहिले यहाँ आएर उहाँ चाहिँ यो बिस्तरामा परिराख्नु भएको छ र उहाँलाई उपचारका लागिमा सक्दो सहयोग गरिदिन यस युट्युब च्यानल मार्फत हाम्रो रैकर खबर दैनिक मार्फत तपाईँहरूलाई हार्दिक अनुरोध गर्न।